दुबईमा अफिस बोयको स्यालेरी कति हुन्छ र के के काम गर्नुपर्छ अफिस बोयले अनि कति वर्षको भिजा हुन्छ अफिस बोयको। तपाईँ दुबई आउँदै हुनुहुन्छ, तपाईँ फ्रेस हो, नयाँ हो, केही एक्सपिरियन्स छैन भने तपाईँलाई एजेन्टले अफिस बोयमा पनि काम लगाइदिन सक्छ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोमा पुरा जानकारी दिनेछु। सुरुमा त उनीहरूले अफिस बोय लिँदाखेरि, इन्टरभ्यू लिँदाखेरि सबभन्दा पहिला लुक्स हेर्छ, त्यसपछि इङ्ग्लिस बोल्न जान्ने, इङ्ग्लिसमा कुरा गर्न सक्नुपर्ने हुन्छ। कुरा गर्न नसके नि बुझ्न सक्ने, इङ्ग्लिस बुझ्न सक्ने, उनीहरूले भनेको कुरा चाहिँ बुझ्न सक्ने हुनुपर्छ। यहाँ विभिन्न किसिमका अफिसहरू हुन्छन् हैन, अफिसहरूमा चाहिँ त्यहाँ काम गर्ने मान्छेहरू हुन्छन्। त्यो काम गर्ने मान्छेहरूलाई चाहिँ उनीहरूले भनेको सामान, जस्तै अब उनीहरूलाई टाइम टाइममा चिया माग्छन्, उनीहरूले चिया दिनु पर्यो, पानी माग्छन्, पानी दिनु पर्यो हैन। त्यहाँनिर अफिसभित्र चाहिँ त्यो डस्टबिनहरू हुन्छन् हैन, त्यो डस्टबिनहरू चाहिँ त्यो भरियो भने त्यो खाली गर्नुपर्ने हुन्छ हैन, अर्को चेन्ज गर्ने कभर, र बेला बेलामा त्यहाँ सफाइ गर्ने त्यो अफिसभित्र हैन, तल पोछा मार्ने, मुभ मार्ने हैन, त्यसपछि त्यहाँ ग्लासहरू सबै कुरा चाहिँ अफिस बोयले नै हेर्नुपर्ने हुन्छ। र अफिस बोयको भिजा 2 वर्षको लागि हुन्छ, 2 वर्षीय भिजा हुन्छ। त्यो 2 वर्ष पुरा गर्नुपर्ने हुन्छ तपाईँले त्यहाँ जोइन गरिसकेपछि। अफिस बोयको स्यालेरी भनेको 900 देखि लिएर 1200 1300 सम्म हुन्छ। त्यो मध्येमा रुम दिएको हुन्छ र खाना आफ्नै हुन्छ। तपाईँ नयाँ मान्छे हो, केही एक्सपिरियन्स छैन भने चाहिँ अफिस बोयमा काम गर्दा हुन्छ। र त्यसपछि चाहिँ तपाईँले 2 वर्ष त्यहाँको एक्सपिरियन्स केही नभए नि बोल्न सक्नुहुन्छ, तपाईँले बोल्न सक्ने हुनुहुन्छ, इङ्ग्लिस बुझ्नुहुन्छ, त्यसपछि चाहिँ तपाईँले चेन्ज गर्दा हुन्छ। यदि तपाईँको काम अफिस बोयमा काम पर्यो भने चाहिँ तपाईँ गर्मीबाट चाहिँ बच्नुहुन्छ, बाहिर गर्मीबाट चाहिँ बच्नुहुन्छ। अफिस बोयको काम चाहिँ भित्रै हुन्छ, एसीमा। सो साथीहरू, यो थियो अफिस बोयको बारेमा छोटो भिडियो। भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट अनि सेयर। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू आगामी दिनहरूमा लिएर आउनेछु। त्यतिखेरसम्मको लागि भिडियोबाट छुट्टिउँ साथीहरू। जय नेपाल।